सिक्किमको अस्पतालहरूको लापरवाही माथि किन बारम्बार उठिरहेछ प्रश्न?
अनि हामीलाई काम गर्नु दिनुहोस् न, हामीलाई अब हामीलाई काम गर्नु दिनुहोस् न, तपाईँले टाइम हेर्नुहोस् है एकछिन यसरी अब तपाईँ हामीलाई काम
आफ्नो काम त गर्नु पर्यो नि हौ। होइन, यो त भयो कि सर, यो घटना भइहाल्यो। आउँदो दिनमा पनि त सर हेर्नुहोस् त, अब यो
यसको लागि
स्वास्थ्य विभागले आखिर के गरिरहेको छ?
यो अहिले जे घटना घट्यो यो कुरो भोलि अब बोल्नु दिनुहोस् न मलाई।
होइन, अहिलेको त भइगयो।
अब
यो घटना अहिलेको होइन, यो पहिलादेखिको यो दोहोरिँदै आएको हो।
यो जे घटना घट्यो होइन, यसको म विस्तृत जानकारी हाम्रो डिसी म्याडमलाई।
यसरी कतिजनाको मान्छेको ज्यान खाएको छ।
अस्पतालमा डाक्टर नभेटाउँदा मर्नु परिरहेछ बिरामीहरू।
के भएको छ भने चाहिँ जोरथाङ हस्पिटलमा एउटा फ्यामिलीले आफ्नो छोरालाई लाँदाखेरि एउटा 19 वर्षको युवा जसले सुसाइड कमिट गर्नु खोजेको रहेछ, उहाँलाई चाहिँ हतार हतार रेस्क्यु गरेर हस्पिटल लगेको रहेछ। तर हस्पिटल लाँदाखेरि चाहिँ इमर्जेन्सी वार्डमा कोही पनि डाक्टर नपाउँदाखेरि त्यहीँ गएर चाहिँ त्यो 19 वर्षको युवाले आफ्नो आखिरी सास त्यहाँ लिएको रहेछ।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। भनिन्छ स्वास्थ्य नै मानिसको सबैभन्दा ठुलो धन हो, तर यही स्वास्थ्यलाई लिएर सिक्किममा किन भइरहेछ खेलवाड? अस्पतालको इमर्जेन्सी वार्डमा डाक्टर नभेटिएपछि एक 19 वर्षीय युवाले ज्यान गुमाउनु परेको घटना हालैमा घटेको छ, जसको भिडियो पनि भाइरल भइरहेको छ। हेर्नुहोस् एकपल्ट उक्त भिडियोका झलकहरू। उक्त घटना हो जोरथाङ अस्पतालको गत 20 अक्टोबरको। जोरथाङ अस्पतालमा यस्तो लापरवाही यो पहिलो चोटि होइन। विगत 9 अक्टोबरको दिन पनि यस्तै घटना अघि आएको एसडीएफ की कोमल चामलिङले बताएकी छन्, जहाँ बिरामी लिएर जाँदा अस्पतालका कर्मचारीले डाक्टरहरू नभएको जनाउँदै प्राइभेट अस्पतालमा गएर बिरामीको उपचार गराउनु भनेर बिरामीका परिवार पक्षलाई जनाएको उनको भनाइ छ।
अक्टोबर 9 को दिन पनि एउटा अर्को भिडियो छ त्यही जोरथाङ हस्पिटलमा कि त्यहाँनिर चाहिँ एउटा मान्छेले चाहिँ आफ्नो पेसेन्टलाई लगेर जाँदाखेरि चाहिँ इमर्जेन्सीमा डक्टर्स नपाउँदाखेरि त्यहाँकै स्टाफले भनेको रहेछ कि यहाँ त आज कोही पनि स्टाफ छैन, कोही पनि डाक्टर छैन, तपाईँले यहाँ नजिकको एउटा प्राइभेट हस्पिटलमा लानुहोस्, त्यहाँ इलाज गराउनुहोस् भनेर चाहिँ त्यसरी एडभाइस दिएको रहेछ त्यहाँको स्टाफले। भनेपछि यो एकदमै दुःखको कुरा हो कि दुःखको घटना घटेको छ। सिक्किमको मेडिकल जुन सेक्टर छ कहाँ पुगिसक्यो, जुन हेल्थ डिपार्टमेन्टको जुन निगरानी हुनुपर्ने त्यो किन छैन, किन यस्तो घटनाहरू घटिरहेको छ, किन यस्तो कुराहरू सिक्किमको जनताले भोग्नु परिरहेको छ, यो एकदमै दुःखको कुरा हो।
Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से Hyundai गाड़ियों पर मिल रहा है जबरदस्त फेस्टिव ऑफर। एक्स्टर, i10 या i20 हो या फिर लग्जरी वेन्यू, वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे।
सिक्किम जहाँ भारतकै दोस्रो सबैभन्दा ठुलो सरकारी अस्पताल छ, जो एसटीएनएम अस्पतालको नामले प्रचलित छ, यति हुँदा हुँदै पनि तर आज सिक्किमको स्वास्थ्य विभाग खोक्रो बन्दै गइरहेको स्थिति देखिँदैछ। जोरथाङको अस्पतालमा यस प्रकारको जनसाधारणलाई सेवा गर्नुको सट्टा सेवा गर्ने डाक्टर नहुनु साथै बिरामीले डाक्टर उपचार पाउन नसकेर आफ्नो ज्यान गुमाउनु योभन्दा विडम्बनाको कुरा के हुन सक्छ? सरकारी अस्पतालहरूको इमर्जेन्सी वार्डमा डाक्टर नबस्नुको कारण के? जनसाधारणलाई स्वास्थ्य सेवा दिन नसक्ने हो भने अस्पताल भएको र नभएको फरक के? जोरथाङ अस्पताल सरकार र स्वास्थ्य विभागको निगरानीमा छ या छैन? यदि छ भने किन यस प्रकारको लापरवाही? आम जनताको हितका निम्ति निर्माण गरिएको अस्पतालहरूमा आम जनताले यस प्रकारको विडम्बना सहनु भनेको स्वास्थ्य विभाग सुतिरहेको प्रमाणित गर्दछ। यी सबै स्थिति सृजना हुनुमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो विभागलाई म्यानेजमेन्ट गर्नु नसकेको हो भन्ने एसडीएफ की कोमल चामलिङको आरोप छ।
यो त सिधा सिधी एसकेएम गभर्मेन्टले एसकेएमको जुन मेडिकल जुन हेल्थ डिपार्टमेन्ट छ म्यानेजमेन्ट गर्नु नसकेको कुरा हो।
आफ्नो ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नु नसकेको कुरा हो, आफ्नो डिपार्टमेन्टलाई म्यानेज गर्नु नसकेको कुरा हो। किनभने आज को दिनमा यो हामी धेरैवटा हस्पिटल्सहरूमा जान्छौँ, जनताहरूसँग बात गर्छौँ, अनि यही कम्प्लेन छ कि हस्पिटलमा केही पनि पाउँदैन, दबाई पाउँदैन, इन्जेक्सन पाउँदैन, गज पाउँदैन, सबै आफै किन्नुपर्छ भन्ने चाहिँ त्यस्तो कुरा हामीले सुन्छौँ। भनेपछि हस्पिटलमा डाक्टर नहुनु, हस्पिटलमा दबाई नहुनु भनेपछि चाहिँ गभर्मेन्ट हस्पिटल्सहरू किन चाहिँ त्यसरी, किन चाहिँ त्यसो भए चाहिँ जनताहरू हस्पिटल पनि जानु? आखिरीमा प्राइभेट हस्पिटलमा गएको जतिकै भइरहेको छ। अनि त्यही माथि चाहिँ डाक्टर नपाउँदाखेरि अनि आफ्नो ट्रिटमेन्ट गर्नु नपाउँदाखेरि चाहिँ यस्तो घटनाहरू घटिरहेको छ। तर दुःखको कुरा अझ पनि के छ भने चाहिँ मेडिकल सप्लाईको जुन कुरा छ, तपाईहरुले 2025 को एसकेएम गभर्नमेन्टको जुन बजेट छ त्यहाँ गएर हेर्नुभयो भने मेडिकल सप्लाइजको लागि चाहिँ 45 क्रोर्स राखेको छ बजेट। अनि त्यो कन्ट्र्याक्ट चाहिँ सञ्जय मित्तल, जसले चाहिँ एउटा 14 तले बिल्डिङ जुन वेस्ट पोइन्ट मल ग्याङटकमा बनाइरहेको छ, उहाँले कन्ट्र्याक्ट पाएको छ। तर कन्ट्र्याक्ट पाएर पनि अहिले पनि त्यो जुन खाँचो छ हस्पिटलमा जुन दबाईको खाँचो छ, सप्लाइजको जुन टुल्सहरूको खाँचो छ, त्यहाँको स्टाफले पनि मैले सुनेको हामीलाई कम्प्लेन गर्छ कि उहाँहरूलाई चाहिएको चिजहरू त्यहाँनिर हस्पिटलमा प्रशस्त छैन। भनेपछि यस्तो स्कार्सिटीको समयमा चाहिँ हाम्रो मेडिकल फेसिलिटिजहरू, हाम्रो हस्पिटल्सहरू गुज्रिरहेको छ। भनेपछि सरकारले आफ्नो डिपार्टमेन्ट चलाउन नसकेको कुरा हामीले यहाँदेखि बुझ्छौँ। त्यसै कारण हामीले पनि भनिरहेको छौँ, एसडीएफ पार्टीले बारम्बार भनिरहेको छ, हामीलाई अनुभवी नेता चाहिन्छ, एक्सपिरियन्स नेता चाहिन्छ। त्यसै हामीले भनेको होइन, किनभने सरकारमा आएर चाहिँ जनतामाथि एक्सपेरिमेन्ट गर्नु चाहिँ त्यो चाहिँ पाउँदैन। अनि अहिले चाहिँ हामीले हेल्थ सेक्टर जुन चाहिँ एसकेएम सरकारले, एसकेएम गभर्मेन्टले पुरै एकदमै ब्रान्ड गर्छ, एकदमै उहाँहरूले मार्केट गर्छ कि एकदमै हामीले हेल्थ सेक्टरमा हिस्टोरिकल काम गर्यौं भनेर, तर लास्टमा गएर चाहिँ हस्पिटलको अवस्था चाहिँ यस्तो छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
अब मौन बस्ने समय सकियो। जनताको ज्यानसँग खेलवाड गर्नेहरूको जवाबदेही सुनिश्चित गर्नुपर्छ। स्वास्थ्य विभाग र सरकारले तुरन्तै यस्ता घटनामाथि स्वतन्त्र छानबिन गरी जिम्मेवार व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ। अस्पताल भनेको उपचारको मन्दिर हो, शमशान होइन। यदि सरकारी अस्पतालमा डाक्टर नै नभएर बिरामीको ज्यान जान्छ भने त्यो केवल लापरवाही होइन, यो जनताको विश्वासमाथिको घात हो।
अनि जनताले चाहिँ लास्टमा गएर मार खाइरहेको छ, दुःख जनताले भोगिरहनु परेको छ। सोकेथाङको कुरा गर्नु पर्यो भने सोकेथाङ जस्तो हस्पिटल जुन चाहिँ एसडीएफ गभर्मेन्टले बनायो, जुन हाम्रो पवन चामलिङ सरको एउटा भिजन थियो, उहाँले इस्टाब्लिस गर्नुभयो, इन्डियाको सेकेन्ड लार्जेस्ट हस्पिटल हामीले सिक्किमलाई दिएको छौँ, एसडीएफ पार्टीले दिएको छ, एसडीएफ गभर्मेन्टले दिएको छ। तर त्यहाँनिर त्यो हस्पिटल चलाउनु नसकेर चाहिँ सानोभन्दा सानो ब्लड टेस्टहरू पनि त्यहाँको पेसेन्टहरूले बाहिर गएर गर्नु पर्दैछ। त्यो थाइरोइड जस्तो टेस्ट पनि नहुँदो रहेछ। तर त्यही सोकेथाङकै कम्पाउन्डभित्र एउटा सानो प्राइभेट क्लिनिकले चाहिँ सबै ब्लड टेस्टहरू गरिदिँदो रहेछ। भनेपछि यो एउटा विलको कुरा हो, यो ल्याक अफ will, एउटा ल्याक अफ पर्सपेक्टिभ, उहाँहरूको चाहनै नभएको जस्तो कुरा हामीले यहाँदेखि बुझ्दैछौँ। त्यसै कारण म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, यो जुन पब्लिक गुड छ, जस्तै हेल्थ सेक्टर छ, एजुकेसन छ, यसमा सबैजनाको अधिकार छ। यसमा चाहिँ पार्टी बेसमा पार्टी हेरेर चाहिँ यो व्यक्तिलाई दिन्छु, यो व्यक्तिलाई म एसिस्टेन्स दिन्छु, यो व्यक्तिलाई म हेर्छु भनेर त्यो हुँदैन। यो पब्लिक गुड हो, सबै जनताको राइट छ। तर आजको दिनमा एसकेएम गभर्मेन्ट आएपछि चाहिँ जनकल्याण प्रकोष्ठ बनाएको छ, जो चाहिँ सीएमको आफ्नै छोराले चाहिँ चलाउँदैछ, डिपार्टमेन्टले चलाएको छैन। अनि मेडिकल असिस्टेन्स चाहिँ यो जनकल्याण प्रकोष्ठको द्वारा चाहिँ दिइरहेको छ। अनि जनकल्याण प्रकोष्ठको द्वारा दिँदाखेरि चाहिँ जनताले चाहिँ बिचरा त्यो असिस्टेन्स पाउनुको लागि चाहिँ लास्टमा गएर चेक पक्रेर चाहिँ फोटो खिच्नु पर्दैछ। त्यो आफ्नो राइट हो, किनभने गभर्मेन्टले दिनुपर्ने कुरा हुन्छ। एसडीएफ पार्टी गभर्मेन्टमा हुँदाखेरि पनि त्यस्तो मेडिकल असिस्टेन्स कति दिएको, कतिजनालाई कहाँ कहाँ लगेर चाहिँ ट्रिटमेन्ट गराएको। तर त्यसरी हामीले गरिबीको फाइदा कहिले पनि उठाएन अनि जनताको गरिबीको फाइदा उठाएर उहाँहरूलाई सोसियल मिडियामा एउटा नमुना पनि बनाएन। तर एसकेएम गभर्मेन्टले चाहिँ ट्रिटमेन्ट भन्दा बेसी चाहिँ आफ्नो मार्केटिङ गर्नुपट्टि लागेको कारणले गर्दाखेरि जनताको हालत यस्तो पुगेको छ। अनि त्यसै कारण चाहिँ हस्पिटल्सहरूको हालत पनि यस्तो छ। लास्ट माइल डेलिभरी जहाँनिर चाहिँ गभर्मेन्टले जनतालाई हेर्नुपर्ने, जनतालाई जनतालाई असिस्टेन्स पुर्याउनु पर्ने, त्यहाँ नदिएर चाहिँ खालि सोसियल मिडियामा चाहिँ एउटा फसाड, सोसियल मिडियामा एउटा इल्युजन, सोसियल मिडियामा एउटा खालि पिक्चर देखाउने कुरा मात्रै भइरहेको छ। अनि जनकल्याण प्रकोष्ठको पनि फन्डिङको केही ट्रान्सपेरेन्सी छैन। फन्डिङ कहाँदेखि आउँदैछ त्यो कुरा जनतालाई सरकारले बताउनुपर्छ, किनभने त्यो जनताको राइट हो, जान्नुको लागि राइट हो। तर त्यो कुरा अहिलेसम्म ट्रान्सपेरेन्सी छैन। अनि आरटीआई गर्दाखेरि पनि हेल्थ डिपार्टमेन्टले यही भन्छ कि जनकल्याण प्रकोष्ठसँग हाम्रो केही लेनदेन छैन, फन्डिङ लेनदेन केही पनि छैन। भनेपछि फन्डिङ कहाँदेखि आउँदैछ त्यो सरकारले बताइदिनु पर्यो। यस्तो ट्रान्सपेरेन्सी नभएर, मिसम्यानेजमेन्ट भएर जनताले लास्टमा गएर मार खाइरहेको छ, उहाँहरूले सफर गर्दैछ। त्यसै कारण मैले यो भिडियो, हिजोको भिडियो देखेर पछि मलाई एकदमै दुःख लागेर चाहिँ मलाई बोल्नु मन लाग्यो, मैले तपाईँहरूलाई यो मेसेज दिन मन लाग्यो। किनभने यस्तो खालको कुराहरू चाहिँ यहाँ जोरथाङमा मात्रै होइन, सिक्किमको धेरै जग्गामा भइरहेको छ। जुन चाहिँ पनि हस्पिटलमा गयो भने जनताले आफ्नै पकेटबाट, प्राइभेट हस्पिटलमा गएको जतिकै आफ्नै पकेटबाट सबै किनेर चाहिँ ट्रिटमेन्ट गरिरहेको छ। यस्तो सिचुएसन अहिले भइरहेको छ। त्यसै कारण जुन यस्तो घटना घट्यो जोरथाङ हस्पिटलमा, म यही भन्न चाहन्छु कि त्यो जुन फ्यामिली छ उनीहरूले पनि जवाब पाउनुपर्छ, उहाँहरूले पनि सेटिस्फ्याक्सन पाउनुपर्छ। किन चाहिँ त्यहाँनिर डाक्टर थिएन, के भएर, के कारणले गर्दा त्यस्तो भयो, किन चाहिँ त्यस्तो नेग्लिजेन्स हुँदैछ, यो कुराहरू चाहिँ सबै कुरा चाहिँ हेल्थ डिपार्टमेन्टले पनि खुलस्त गर्नुपर्छ। उहाँहरूले पनि एउटा पब्लिकको for the sake of accountability उहाँहरूले पनि भन्नुपर्छ, उहाँहरूको के रिजन होला, किन चाहिँ त्यस्तो भयो, त्यो कुरा चाहिँ पब्लिक अगाडि राख्नुपर्छ। म यही माग गर्दै तपाईँहरूलाई मेरो यो छोटो भिडियो यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Can Furniture.
मम्मा, ये मेरा फेवरेट स्टडी टेबल, मैं इसमें होमवर्क करूंगी।
Himalayan Can Furniture. Can Furniture.
ये हमारे लिभिङ रूम के लिए एकदम परफेक्ट है।
घर सजाना हो तो Himalayan Can Furniture.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 769973611.
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
इस त्योहार लेकर आइए अपने घर खुशियां और नई सवारी। Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से। Hyundai गाड़ियों पर मिल रहा है जबरदस्त festive offer. GST price cut से गाड़ियां और भी किफायती, चाहे बजट फ्रेंडली एक्स्टर, i10 या i20 हो या फिर लग्जरी वेन्यू वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। तो देर किस बात की, आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे, क्योंकि ये सही समय है अपनी नई Hyundai घर लाने का।